नवलपुरको मध्यबिन्दु 9 बसन्तपुरमा रहेको अठेरी खोलाले मोटरसाइकल बगाएको छ। अविरल परिरहेको पानीले खोलामा पानीको सतह बढ्न गई खोलाले लु 28 प 695 नम्बरको मोटरसाइकल बगाएको हो। हुप्सेकोट गिरुबारीबाट मोटरसाइकलमा अन्दाजी 35 किलो बोडी लिएर बेच्न हिँडेका देवबहादुर फाल मगर र उनकी छोरी तुलसी फाल मगर चढेको मोटरसाइकल अठेरी खोलामा आएको बाढीले बगाएको नवलपुर प्रहरीले जनाएको छ। मोटरसाइकल र बेच्न लैजान लागि बोडी खोलाको बाढीले बगाएको भए पनि मोटरसाइकलमा सवार बाबु छोरीको भने उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। प्रहरीका अनुसार बाबु छोरीलाई उद्धार गरेर घर पठाइएको र उनीहरूको मोटरसाइकल खोजी भइरहेको छ। सरकारले सामाजिक सञ्जाल टिकटक माथिको प्रतिबन्ध खोल्ने तयारी गरेको छ। चिनिया पक्षले पटक पटक टिकटक प्रतिबन्धबारे प्रश्न गरिरहेपछि सरकार प्रतिबन्ध खोल्ने गृह कार्यमा लागेको हो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 23 कार्तिक 2080मा सामाजिक सञ्जाल नियमन निर्देशिका ल्याएर सामाजिक सञ्जालहरूले नेपालमा दर्ता भएर सम्पर्क बिन्दु राख्नुपर्ने सहितका व्यवस्था गरेको थियो। लगत्तै 27 कार्तिकमा सामाजिक द्वेष फैलाएको र सामाजिक मर्यादा बिथोलेको भन्दै मन्त्रीपरिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो। यो निर्णय लिनु अगाडि प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस, एमाले सहितका दलहरूसँग परामर्श गरेका थिए। त्यसैले प्रतिबन्धमा प्रमुख दलहरूले मौन समर्थन जनाए। टिकटकले भने लिखित पत्र लेखेर नेपालका सबै कानुन र शर्त मान्ने लिखित प्रतिबद्धता जनाएको छ र प्रतिबन्ध हटाउन माग गर्दै आएको छ। तर सरकारले प्रतिबन्ध नहटाएपछि नेपालका लागि चिनिया राजदूत छन सोङले हरेक जसो राजनीतिक भेटवार्तामा टिकटकको प्रतिबन्धबारे चासो राख्दै आएका छन्। हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्ष चन्द्रसिंह कार्कीको दुर्घटनामा परी मृत्यु भएको छ। सुर्खेतबाट नेपालगञ्ज जाँदै गरेको कर्णाली प्रदेश 02001 ख 1011 नम्बरको फोर्स गाडी सुर्खेतको भेरीगंगा नगरपालिका 5 एमाले मोडमा दुर्घटना हुँदा उहाँ सख्त घाइते हुनुभएको थियो। नेपालगञ्ज मेडिकल कलेजमा उपचारका क्रममा उपाध्यक्ष कार्कीको गए राति निधन भएको अस्पतालले जनाएको छ। उहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट गत स्थानीय तह निर्वाचनमा उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको थियो। बर्दघाट सुस्ता पूर्व नवलपुरमा कालीगण्डकी कोरिडोर अवरुद्ध भएको छ। जिल्लाको बौद्धिकाली गाउँपालिका 3 स्थित जन्ती पहिरोमा पहिरो खस्दा कोरिडोर पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका प्रहरी नायब परीक्षक वेदबहादुर पौडेलले जानकारी दिनुभयो। जन्ती पहिरोमा गए रातिदेखि परेको अविरल वर्षाका कारण लेदो सहितको पहिरो खसेको हो। पहिरो खसेपछि उक्त स्थानमा कोरिडोर पूर्ण रूपमा अवरुद्ध भएको छ। वर्षा भइरहेकाले तत्काल पहिरो हटाउन नसकिने प्रहरी नायब परीक्षक पौडेलले बताउनुभयो। कालीगण्डकी कोरिडोर अवरुद्ध भएसँगै नारायणगढ गैँडाकोट हुँदै जिल्लाको पहाडी क्षेत्र साथै पाल्पा स्याङ्जाका लागि छुट्ने सवारी सञ्चालनमा आउन सकेका छैनन्। चितवनको नारायणगढ मुगलिन सडक खण्डमा गुडिरहेको कारमाथि ढुङ्गा खस्दा कारमा सामान्य क्षति पुगेको छ। कारमा सामान्य क्षति भए पनि कार अहिले आफ्नो गन्तव्यतर्फ गइसकेको प्रहरीले जनाएको छ। इच्छाकामना गाउँपालिका 5 मा पर्ने सो सडक खण्डको 3 नम्बर पुल नजिकै मुगलिनबाट नारायणगढतर्फ जाँदै गरेको BAD 8322 नम्बरको कारमा बिहान 8 बजेको समयमा माथिबाट ढुङ्गा खसेको हो। कार भरतपुर 2 बस्ने सन्तोष कचिलाले चलाइरहेका थिए। निरन्तर पानी परिरहेकाले पहिरो तथा ढुङ्गा खस्ने जोखिम कायम रहेको हुँदा अत्यावश्यक काम बाहेक यात्रामा ननिस्कन प्रहरीले अनुरोध गरेको छ। तीनवटा सवारी साधन एकै ठाउँमा ठोकिँदा रूपन्देहीको बेलबासमा एक युवतीको मृत्यु भएको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका घर भई बुटोल उपमहानगरपालिका 11 देवीनगर बस्दै आएकी 27 वर्षीय सुषमा श्रेष्ठको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटना सोमबार बेलुकी 8:30 बजेतिर भएको थियो। लु 87 प 4573 नम्बरको स्कुटर चलाएर मुर्गियाबाट बुटोलतर्फ आउँदै गरेकी सुषमालाई नम्बर नखुलेको मोटरसाइकलले ठक्कर दिएको थियो। त्यसपछि अनियन्त्रित भएको स्कुटर लु 1 च 6783 नम्बरको बोलेरो जीपमा ठोकिएको थियो। सुषमालाई उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। बोलेरो चालकलाई प्रहरीले नियन्त्रणमा लिए पनि मोटरसाइकल चालक मोटरसाइकल सहित फरार छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ।
आज गाई जात्रा पर्व विभिन्न कार्यक्रमको आयोजना गरी देशभर आरम्भ गरिँदैछ। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा मनाइने गरिन्छ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजको दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आआफ्नो क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान दिने चलन छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। राजा प्रताप मल्लले पुत्र शोकले विह्वल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आआफ्ना घरका मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएका आधारमा यो पर्व सुरु भएको ऐतिहासिक तथ्य समेत रहेको छ। गए रातिदेखि परेको अविरल वर्षाका कारण म्याग्दीको बेनी नगरपालिका 4 र मङ्गला गाउँपालिका 2 को सिमाना फाफर खेतमा पहिरो खस्दा बेनी दरबाङ्गा सडक अवरुद्ध भएको छ। पश्चिम म्याग्दीको लाइफ लाइनका रूपमा लिने गरिएको सो सडकको फाफर खेतमा सामान्य वर्षा हुँदा पनि सडक अवरुद्ध हुने गर्दा यसबाट पश्चिम म्याग्दीका बासिन्दाले सास्ती खेप्दै आएका छन्। अहिले पनि निरन्तर वर्षा भइरहेको र पहिरो खसिरहेकाले पहिरो पन्साएर यातायात सञ्चालन गर्न सकिएको छैन। सडक अवरुद्ध भएपछि यात्रु र सिमलचौर सिम लगायतका ठाउँबाट तातो पानी अध्ययनका लागि आउने विद्यार्थीलाई समस्या भएको छ। डेढ दशकदेखि करोडौं खर्चिएर स्तर उन्नति तथा हरेक बर्खाको समयमा दर्जनौं पटक मर्मत गरिए पनि सो सडक खण्डको फाफरखेतको पहिरो झन्झन समस्या बन्दै गएको छ। मादक पदार्थ सेवन गरी अपशब्द बोलेर हातपात हुँदा रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 4 दमदुका एक पुरुषको हत्या भएको छ। अन्दाजी 43 वर्षीय दिलबहादुर बुढाको हत्या गरेको आरोपमा सोही वडाको कल्टाकुरा बस्ने एकै घरका 3 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा 61 वर्षीय महावीर खत्री, उनका कान्छो छोरा 26 वर्षीय सन्तोष केसी र सन्तोषकी श्रीमती 24 वर्षीय मीना कुमारी बुढाथोकी केसीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। बुढाको आइतबार राति 10 बजेतिर मृत्यु भएको हो। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा मृतक बुढाले मादक पदार्थ सेवन गरेर सन्तोषकी श्रीमतीलाई अपशब्द बोलेर हातपात गरेको र त्यसको प्रतिकार गर्ने क्रममा सन्तोषकी श्रीमतीले दाउराको चिरपटले प्रहार गर्दा बुढाको मृत्यु भएको प्रहरीले जनाएको छ। डाक्टर महावीर पुनले आफ्नो जीवनीको किताब बेचेर करिब 10 करोड रुपैयाँ सङ्कलन गरेको जानकारी दिएका छन्। आइतबार आफ्नो जीवनीको किताब बेच्दै हिँडेको 200 दिन पुगेको र यो अवधिमा करिब 10 करोड रुपैयाँ सङ्कलन गरेको जानकारी दिएका हुन्। किताब बेच्ने क्रममा उनी 10,840 किलोमिटर हिँडेको पनि बताएका छन्। यतिबेला पनि वैज्ञानिक डाक्टर महावीर पुन हेटौडामा पुस्तक बिक्रीमा नै व्यस्त छन्। सोमबार नारायणी यातायात व्यवसायी सङ्घमा पुगेका डाक्टर पुनले पछिल्लो एक वर्षको अवधिमा करिब 1.25 लाख प्रति पुस्तक बिक्री भएको बताएका छन्। उनको पुस्तकको मूल्य 750 रुपैयाँ राखिएको छ। शनिबार हेटौडा आइपुगेका पुनले त्यसै दिन साँझ बुद्ध चोकमा 2.5 घण्टामा 400वटा पुस्तक बिक्री गर्न सफल भएको पनि बताएका छन्। सर्वसाधारणले उत्साहका साथ पुस्तक खरिद गरी डाक्टर पुनलाई सहयोग गरिरहेका छन्। उनी देशका विभिन्न स्थानमा पुगी स्थानीय अगुवा तथा युवाहरूसँग सहयोग लिँदै किताब बेच्दै हिँडिरहेका छन्। किताब बेच्दै नागरिकको प्रश्नमा आफ्नो जीवनका भोगाई, लक्ष्य र राज्यले गरेको व्यवहारका सम्बन्धमा पनि उनी खुल्दै आएका छन्। अविरल वर्षाको कारण मुलुकको आन्तरिक हवाई उडान सामान्य प्रभावित भएको छ। खराब मौसम तथा कम भिजिबिलिटीका कारण भरतपुर र पोखरा गन्तव्यमा उडान प्रभावित भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडान भने नियमित भइरहेको विमानस्थल कार्यालयले जनाएको छ। हाल देशभर सबै प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थान तथा बाँकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। चितवनमा खोलाले बगाएर एक बालक बेपत्ता भएका छन्। आज दिउँसो 1:30 बजे कालिका नगरपालिका 7 स्याउली बजार स्थित बुङ खोलामा हात खुट्टा धुने क्रममा बगेर सोही ठाउँ बस्ने उत्तम अर्यालका 6 वर्षीय छोरा हरिराम अर्याल बेपत्ता भएका हुन्। बेपत्ता उनको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ।
काउसोतीमा हाई भोल्टेज विद्युत प्रवाह हुँदा विद्युतीय सामग्रीमा क्षति पुगेका उपभोक्ताहरूले आज विद्युत प्राधिकरण काउसोती वितरण केन्द्रमा ध्यानाकर्षण गराएका छन्। पीडित व्यक्तिहरूको करिब 25 जनाको टोलीले विद्युत प्राधिकरण काउसोती वितरण केन्द्रका प्रमुख सूर्यनारायण मण्डललाई भेटेर क्षति पुगेको उपभोक्ताहरूको तथ्याङ्क सङ्कलन गरेर तत्काल क्षतिपूर्ति उपलब्ध गराउन माग गरेका छन्। यस्ता लापरवाहीले ठूलो मानवीय क्षति हुन सक्ने भन्दै आगामी दिनमा यस्तो घटना दोहोरिन नदिन दक्ष जनशक्ति मात्रै काममा लगाउन समेत माग गरेका छन्। लाइनको काम गर्न आउने केही कामदारहरूले बिहानैदेखि मादक पदार्थ सेवन गरेर काम गर्ने गरेको पाइएकोले त्यस्ता कामदारको व्यवस्थापन गर्न पनि भनेका छन्। विद्युत प्राधिकरण काउसोतीका प्रमुख मण्डलले भने कार्यालयको गल्ती नभएको बताउँदै पन्छिन खोजेका छन्। हिजोको घटना निर्माण व्यवसायको तर्फबाट काम गर्ने कर्मचारीका कारण भएको बताउनुभयो। पीडित पक्षले निर्माण व्यवसायी समेतसँग बसेर छलफल गर्न माग गरेपछि कार्यालय प्रमुख मण्डलले भोलि नै सबै पक्षसँग बसेर छलफल गरेर क्षतिपूर्ति उपलब्ध गराउने प्रक्रियामा जाने बताउनु भएको छ। उहाँले क्षति के कति भएको हो त्यसको तथ्याङ्क सङ्कलन गरेर आवश्यक प्रक्रिया पूरा गर्ने र प्राधिकरण, निर्माण व्यवसायी, स्थानीय सरकार र सरकारवाला सबैको संलग्नतामा छलफल गरेर निचोडमा पुग्ने बताउनु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले विश्वासको मत प्राप्त गर्नुभएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन बनेपछि गत साउन 7 गते आचार्य मुख्यमन्त्रीमा नियुक्त भएका थिए। प्रदेशसभाको आजको बैठकमा मुख्यमन्त्री आचार्यले 70 मत प्राप्त गर्नुभएको हो। उनलाई एमालेका 29, काङ्ग्रेसका 27, नागरिक उन्मुक्तिका 4, लोसपा र जनमतका 3-3, जसपाका 2, जसपा नेपालका 1 र स्वतन्त्र 1 गरी 70 प्रदेशसभा सदस्यले विश्वासको मत दिएका हुन्। 87 सदस्यीय प्रदेशसभामा माओवादी केन्द्रका 11, राप्रपाका 4 तथा एकीकृत समाजवादी र जनमोर्चाका 1-1 सांसद प्रतिपक्षमा छन्। सोमबारको भारी वर्षाका कारण पाकिस्तानको बलुचिस्तानमा 19 जनाको मृत्यु भएको प्रान्तीय विपद व्यवस्थापन प्राधिकरण PDMA ले जनाएको छ। मनसुनी वर्षाले मानवीय तथा भौतिक क्षति पुर्याउँदा अन्य 11 जना घाइते भएका छन् भने 3000 भन्दा बढी व्यक्तिहरू प्रभावित भएका छन्। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण NDMA का अनुसार जुलाई 1 देखि अगस्त 17 सम्म वर्षाजन्य घटनामा 195 जनाको मृत्यु हुनुका साथै 362 जना घाइते भएका छन्। यसैगरी विपदका कारण 2293 घरहरू क्षतिग्रस्त भएका छन्। वर्षाजन्य प्रकोपको परिणामस्वरूप प्रान्तीय सरकारले कलात, जियारत, अवारन, कच्छी, लोरालाई, सोहबतपुर र लासबेलाका जिल्लाका धेरै युनियन तथा काउन्सिलमा आपतकाल घोषणा गरेको छ। सबैभन्दा बढी कलातमा, त्यसपछि उस्ता मुहम्मद र सबीबीमा वर्षा भएको रेकर्ड भएको छ। विद्युतीय सवारी साधन निर्माता कम्पनी टेस्लाका CEO Elon मस्कलाई मन्त्रिपरिषदमा ठाउँ दिने अमेरिकाका पूर्व राष्ट्रपति तथा आगामी राष्ट्रपति निर्वाचनका उम्मेद्वार डोनाल्ड ट्रम्पले घोषणा गरेका छन्। नोभेम्बरमा हुने निर्वाचनमा डोनाल्ड ट्रम्पले आफूले जिते एलन मस्कलाई मन्त्रिपरिषदमा ल्याउने सोमबार अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्ससँगको अन्तर्वार्तामा उनले यस्तो घोषणा गरेका हुन्। ट्रम्पका अनुसार आफूले दोस्रो कार्यकाल जितेमा मस्कलाई मन्त्रिपरिषदमा ठाउँ वा आफ्नो प्रशासनका लागि सल्लाहकारको भूमिका दिइनेछ। तर नयाँ विद्युतीय कारलाई दिँदै आएको $7,500 को कर कर्जा भने खारेज गरिने बताइएको छ। यसले टेस्लाको व्यवसायलाई प्रभावित बनाउने विश्लेषण गरिएको छ। जुलाईमा ट्रम्पलाई मार्न भएको प्रयासमा भाग्यले उनी बाँचेका थिए। सो घटना लगत्तै मस्कले नै ट्रम्पलाई समर्थन गरेका थिए। नोभेम्बरमा हुने निर्वाचनमा ट्रम्पले वर्तमान उपप्रधानमन्त्री कमला ह्यारिसको सामना गर्दैछन्। अमेरिकी गुप्तचर अधिकारीहरूले पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी अभियान ह्याक गर्नुको पछाडि इरानको हात रहेको दावी गरेका छन्। अमेरिकी गुप्तचर एजेन्सी FBI र अन्य अनुसन्धान एजेन्सीहरूले यसको पुष्टि गर्दै बयान जारी गरेका छन्। इरानले सामाजिक इन्जिनियरिङ र दुवै राजनीतिक दलको राष्ट्रपति अभियानमा संलग्न अन्य प्रयासहरू मार्फत यो गर्ने प्रयास गरेको छ, विज्ञप्तिमा भनिएको छ। यसअघि ट्रम्पको चुनावी अभियानले इरानी ह्याकरहरूले यसको आन्तरिक सञ्चार ह्याक गरेको बताएको थियो। यद्यपि ट्रम्पको अभियानको यो दावीलाई इरानी अधिकारीहरूले अस्वीकार गरेका छन्।
20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा नेपाल एक खेल अघि नै सेमिफाइनलमा प्रवेश गरेको छ। मंगलबार भएको खेलमा बंगलादेशले श्रीलङ्कालाई 2-0ले पराजित गरेपछि नेपाल एक खेल अघि नै सेमिफाइनलमा प्रवेश गरेको हो। यसअघि समूह ए को पहिलो खेलमा नेपालले श्रीलङ्कालाई 1-0ले पराजित गरेको थियो। बंगलादेशले पनि श्रीलङ्कालाई हराएपछि दुवै टोलीले समूहको अन्तिम खेल अघि नै सेमिफाइनलमा स्थान पक्का गरेका हुन्। लगातार दुई हारपछि श्रीलङ्का भने समूह चरणबाट बाहिरिएको छ। अब बिहिबार नेपाल र बंगलादेश बीचको खेलले समूह 1 को विजेताको टुङ्गो लाग्नेछ। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा भएको खेलमा बंगलादेशले दुवै हाफमा 1-1 गोल गरेको थियो। खेलको 17औं मिनेटमा मिराजुल इस्लामले रावी हुसेन राहुलको पासमा गोल गर्दै बंगलादेशलाई अग्रता दिलाएको थिए। दोस्रो हाफमा पीएस अहमद नोभाले बंगलादेशका लागि दोस्रो गोल गरे। साफ अन्डर 20 च्याम्पियनसिपमा शुक्रबार भुटान र मालदिप बीच खेल हुनेछ। भुटान पहिलो खेलमा भारतसँग 1-0ले पराजित भएको थियो।